ओए यार, भित्रको सिस्टम हेरेर, यहाँ डेकोरेसन हेरेर त डेकोरेसनले त मारेको छ नि हौ, होइन? बाफ रे बाफ, बवाल बवाल। यो चाहिँ जग्गी होला। फर्स्ट एक्सपिरियन्स भनौँ, यो पानावाला चाहिँ फर्स्ट एक्सपिरियन्स हो। त्यो कारणले दाइलाई thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो ह्यान्डसम दाइ, हाम्रो दाइ चाहिँ त्यो ला दाइ तपाईँको सिलाम सागलाई देखाउनु पऱ्यो भने त लाखिहाल्नु भएछ नि। लगाइदिउँ त एक चट्ट। ल दाइ चाहिँ लिम्बू नै हुनुहुँदो रहेछ, मेरो पनि लिम्बू नै हो हुनु चाहिँ। त्यो कारणले हाम्रो दाइलाई है ल बवाल। हेलो, के छ के छ के छ? Welcome to the DXT Mohan Vlogs, new day new vlogs. आजको मेरो भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म साथीहरू गाडी लिएर आएको छु। मेरो जब चाहिँ कन्फर्म भयो भनेर तपाईँहरूलाई मैले हिजोकै भिडियोमा भनेको थिएँ साथीहरू, मेरो जब चाहिँ कन्फर्म भइसक्यो, प्लस गाडी चाहिँ यहाँ छ साथीहरू। बवाल छ भन्नाले पनि लगभग यतिको ठिकै भनौँ न होइन साथीहरू। रिजर्भ चाहियो भने चाहिँ टिएक्सटी मोहन भ्लग्सलाई सम्झिनु होला। हाम्रो चाहिँ वेगनर छ साथीहरू। जति सक्दो हजुरहरूलाई कहीँ जानु मन छ भने चाहिँ स्क्रिनमा दिएको नम्बर राखिदिन्छु साथीहरू, कल गर्नु होला रिजर्भ सिजर्भ चाहियो भने चाहिँ। प्लस जब चाहिँ कन्फर्म भयो साथीहरू। ल जय ल, धेरै आफ्टर लङ टाइम पछि म ब्याक भएर आइरहेको छु यसरी गाडीमा, नभए गाडी छोडेर भ्लगिङ गर्दै हिँडिरहेको थिएँ। भ्लगिङले मात्र पुगेन साथीहरू, जब गर्नै पर्ने भयो। त्यो कारणले खोज्दा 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 बल्ल ओइ होल्डर पनि रहेछ साथीहरू। प्लस ल अब चाहिँ केही हुन्छ कि एकचोटि होल्डरमा हालेर गरिदिउँ न त है त। ल त होल्डरमा पनि हालिसक्यो होइन। लङ टाइम धेरै समयपछि साथीहरू म चाहिँ गाडी हुर्काउँदैछु। अब हिँडिन्छ। अब फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ ठाउँतिर लानु पाउने मेरो सुनौलो अवसर आइपुग्यो साथीहरू। अलिकति जिरो पोइन्टमा त आएन त हौ। हाइट यतिको ठिक छ, ठिक छ। ल त लाग्यो। अब गाडी चाहिँ वेगनर छ है साथीहरू, वेगनर। मैले थम्बनेलको लागि राखिदिएको थिएँ, अर्कै राखिदिएको थिएँ तपाईँलाई। मिठो कुद्दो रहेछ यार गाडी यहाँ। पुरानै भए पनि गाडी चाहिँ दामी रहिकिने रहेछ। ल साथीहरू, तपाईँहरूलाई म एकचोटि गएर चोकतिर भेट्नेछु है त। लभ you. जागिर चाहिँ कन्फर्म भयो साथीहरू। ल अब हुन्छ नयाँ नयाँ ठाउँमा अब आउँछ ल साथीहरू, कन्टेन्ट नयाँ नयाँ आउँछ है त। ओके साथीहरू, चोक पनि आइसक्यो, देख्नु सक्नुहुन्छ। ए बाई बाई। हाम्रो गोरे दाइ चाहिँ लाग्यो, त्यो गोरे दाइको पनि रिजर्भ कन्फर्म भइसकेर दाइ चाहिँ लागिसक्यो साथीहरू। म पनि चोक आइपुगेँ टक्क। मलाई पनि साउदीले फोन गरिसक्नुभयो, भाइ तेल हाल्न आऊ रिजर्भ छ भनेर भन्दा बिहेमा लागिन्थ्यो साथीहरू। अब पार्टी प्लेसमा हो कि कहाँ हो, बिहेको रिजर्भ कन्फर्म भइसक्यो होइन। अब गाडीमा तेल सेल हाल्ने अनि हामी लाग्दिन्छौँ साथीहरू। जे होस् पहिलो दिनमै रिजर्भ लाग्यो भनौँ, खुसी नै हो, किनकि होइन पहिलो दिनमै तपाईँहरूले पनि नयाँ ठाउँ घुम्नु पाउनुहुन्छ, देख्नु पाउनुहुन्छ। त्यो कारणले भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है, स्किप नगरी हेर्नु होला। रिजर्भ कन्फर्म भयो बल्ल बल्ल। हेत्तेरिकै प्लस होल्डर पनि रहेछ, होल्डरले चाहिँ साह्रै राम्रो गराउने मलाई भयो, मलाई चाहिँ मन पर्यो। I love you all. Oh Oma love you. अब तेल हाल्नु जाने होइन, तेल दुई काँटा मात्र छ, तेल हाल्ने अनि तेल हालेर निक्लिन्छु म त। मेरो चस्मा पनि त्यहीँ छोडेर चस्मा चाहिँ ल्याइदिनु हुँदैछ। ल त अब यहाँबाट निक्ल्यौँ। होल्डर भएको कारणले चाहिँ साह्रै सजिलो हुने रहेछ मलाई साथीहरू। मिठो लभली चमाचम। ल निक्लेँ म अब तेल हाल्ने अनि अब कहाँको रिजर्भ कन्फर्म भएको छैन, मलाई चाहिँ थाहा छैन भनौँ न, उता सबैहरूलाई चाहिँ थाहा छ, मलाई थाहा छैन। ल लाग्यो बिहामा। ल त साथीहरू, हामी चाहिँ बिर्तामोड यो पार्टी प्लेस भन्ने ठाउँमा आइसक्यौँ। मेरो गाडी चाहिँ यहाँ रहन्छ। अब यहाँ कति के टाइम लाग्छ अनि त्यसपछि हामी यहाँबाट पनि निक्लिन्छौँ साथीहरू। प्लस पत्री पनि जानुपर्ने भएछ साथीहरू, त्यो कारणले यहाँ एकछिन बस्छु होइन। यहाँ थोरै माहौल हेर्नु त अलिकति अप्ठ्यारो लाग्छ क्या यो बिहे पार्टीमा नि। अब अलिकति पब्लिक एरियामा हुन्छ नि त, त्यसमा चाहिँ बरु कम्फर्टेबल लाग्छ कि। यो बिहे जस्तो कुरामा त फेरि आफ्नै मान्छेको भएको भए पो अलिकति जोस आउँछ। अब कहाँको कहाँको चिन्नु नजान्नु, त्यो कारणले साथीहरू कन्फिडेन्स आउँदैन त्यो कारणले। ल त साथीहरू, म चाहिँ बिर्तामोड आइसकेँ, त्यो कारणले अहिले एकछिनमा म यहाँनिर म पनि भित्र इन्टर हुन्छु। अलिअलि भोक पनि लागिरहेको छ, खानासाना खान्छु, अनि त्यसपछि तपाईँहरूलाई एकैचोटि बाहिर निक्लेपछि भेट्नेछु है। माहौल चाहिँ यस्तो छ साथीहरू, ए त्यहाँ नजाउँ होला होइन, अलिक अप्ठ्यारो लाग्छ त्यो कारणले। ल त साथीहरू, तपाईँहरूलाई अहिले एकछिन गाडीहरू राख्नु भने यता रहेछ, मेरो गाडी चाहिँ त्यहाँ छ है। भित्र नछिरे पनि बाहिरबाट त देखाउनु पायो नि त। अब बेहुला जाँदैछ यहाँनिर, यहाँबाट देखाइदिउँ ल। पार्टी प्यालेस चाहिँ त्यहाँनिर रहेछ साथीहरू, त्यो कारणले बेहुला भर्खर जाँदैछ। ए यार, भित्रको सिस्टमहरू यहाँ डेकोरेसन हेरेर त डेकोरेसनले त मारेको छ नि होइन। बाफ रे बाफ, बवाल बवाल, यो चाहिँ जग्गे होला। ओए बाफ रे बाफ, बवाल। त साथीहरू, हामीहरू चाहिँ बिहेदेखि एकछिन त्यहाँ बिहेमा लास्ट झ्याङझ्याङ झुङझुङ भएको कारणले हाम्रो दाइ र म चाहिँ हामी कफी खान आएको छौँ। हाम्रो कफी चाहिँ यो बिर्तामोडको क्याफे कनेक्ट भन्ने कफी सपमा हामी कफी खान आइरहेको छौँ। त्यसै गरी हाम्रो ह्यान्डसम दाइ, हाम्रो दाइ चाहिँ त्यो ला दाइ तपाईँको सिलाम सागलाई देखाउनु पऱ्यो भने त लाखिहाल्नु भएछ नि, लगाइदिउँ त एक झट्ट, ल ल झट्ट लगाइदिउँ त। हैट, हाम्रो दाइलाई त खतरा देखिँदो रहेछ नि सिलाम सागलाले। फेरि त हाम्रो दाइ चाहिँ लिम्बू नै हुनुहुँदो रहेछ, मेरो पनि लिम्बू नै हो हुनु चाहिँ, त्यो कारणले हाम्रो दाइलाई हैट ल बवाल। ल त साथीहरू, हाम्रो दाइले चाहिँ मलाई खतरा कफी ल फर्स्ट एक्सपिरियन्स भनौँ, यो पानावाला चाहिँ फर्स्ट एक्सपिरियन्स हो, त्यो कारणले दाइलाई thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी साथीहरू, भिडियोलाई पनि धेरै लामो बनाउन चाहदिनँ, किनकि त्यस्तो राम्रो कन्टेन्ट पनि भयो जस्तो त लागेको छैन, किनकि कामले गर्दाखेरि अलिकति काम र यता दुइटैमा प्राथमिकता दिँदाखेरि चाहिँ अलिकति के मिस भएको के मिस भएको जस्तो लाग्दो रहेछ। त्यसै गरी साथीहरू, भिडियोलाई धेरै लामो पनि बनाउन चाहदिनँ। यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। कफी टेस्ट हान्नु पऱ्यो हौ। बवाल दामी लभली। ल साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ म एन्ड गर्न चाहेँ, किनकि स्टोरेजलाई पनि ध्यान राख्नुपर्ने हुन्छ। त्यो कारणले हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। हस् त, बाई अल मेरो युट्युब फ्यामिली।